पत्रकार सम्मेलनलाई म अगाडि बढाउन गइरहेको छु। म यहाँ कलाकारहरूलाई परिचय गराउँदै आसन ग्रहण गराउन लागिरहेको छु। धरानका स्थानीय कलाकार हुनुहुन्छ दिपचन्द्र राई कान्छी, उहाँलाई म परिचय गराउँदै आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी धरानकै स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ र यो पटक उहाँले अभिनयमा पनि लाग्नुभएछ। यो चाहिँ खजुरे ब्रो मार्फत उहाँ हुनुहुन्छ पवन लिम्बू, उहाँलाई पनि म परिचय गराउँदै आसन ग्रहण गर्दछु। यसै गरी अर्का चाहिँ कलाकार हुनुहुन्छ, उहाँ पनि धरानका स्थानीय हुनुहुन्छ, रमेश राईज्यूलाई पनि म परिचय गराउँदै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र म कति पनि ढिला नगरिकन हाम्रो यो पत्रकार सम्मेलन त्यति लामो रहने छैन, यो पनि जानकारी गराउँदै म यस खजुरे ब्रो चलचित्रको विषयमा सँगसँगै चाहिँ अब यही 26 गते हुन लागेको प्रिमियर सोको विषयमा जानकारी गराइदिनु हुनको लागि खजुरे ब्रो चलचित्रका कलाकार दिपचन्द्र राई कान्छीलाई म अनुरोध गर्दछु।
प्रेस मिटलाई पनि thank you भन्न चाहन्छु। यो हाम्रो पहिलो फिल्म होला मेरो, यो हाम्रो धरानमा सुटिङ गरेको मुभी हो। यो खजुरे ब्रो भन्ने हाम्रो निरन दाई हुन्छ, हाम्रो अनिल श्रेष्ठ दाई हुन्छ, उहाँको अहिले उहाँ हुनुहुन्न, तर पनि उहाँको फिल्मलाई एउटा डकुमेन्ट्री एउटा फिल्म रियल घटनाले बनिएकोमा हामी खुसी छु। अनि यो फिल्मको लागि आज हामी प्रेस मिट गर्नुको कारण यो फिल्म हाम्रो 26 गते हाम्रो होइन कलर प्रिन्स भन्ने हाम्रो फिल्म हलमा लाग्दैछ, तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने आशा गर्दैछु। अनि यो फिल्ममा हामी एउटा सानो भूमिका कलाकार हामी धरानवासी हाम्रो पवन लिम्बू दाई हुन्छ, हामी रमेश भाइ हुन्छ, विभिन्न धेरैजना हुन्छ, हाम्रो धरानमा सुटिङ गर्नुभएको छ, कलाकारहरू हुनुहुन्छ। यो खजुरे ब्रो भन्ने फिल्म चाहिँ हाम्रो 28 गते नेपालभरि र देश विदेशमा पनि लाग्दैछ। यो फिल्मलाई हामीले 95% चाहिँ धरानमा सुटिङ गरेको छ, दार्जिलिङ, इटरी अनि काठमाडौँमा सुटिङ गरेको छ। हाम्रो मेन कलाकारहरू हुन्छ रियल राई हुन्छ, हाम्रो नीति शाह हुन्छ, नवीन मानन्धर हुनुहुन्छ, अनि प्रकाश भुजेल हुनुहुन्छ, अनि विभिन्न हामी कलाकारहरू यो मुभीमा छु। तपाईँले हेरिदिन्छ भन्ने आनन्द हामी व्यक्त गर्न चाहन्छु। अनि यो फिल्ममा चाहिँ किनभने हामी धरानवासीहरूले किन हेर्नुपर्छ भने यो फिल्मलाई चाहिँ हामीले पूर्वमा एउटा लङ फिल्म, धेरै लामो फिल्म बनाएको कारणले चाहिँ यो फिल्मलाई चाहिँ हामीले माया गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दैछौँ। यो फिल्ममा चाहिँ किन हामी यो रियल घटनालाई होइन, यो वास्तविक घटना छ यो फिल्ममा, एउटा लभ एउटा क्यारेक्टरमा एउटा रियल राईले भूमिका गरेको छ भन्ने। अनि यो हाम्रो यो फिल्मकोमा धेरै राम्रो फिल्म छ। यो फर्स्ट फिल्म चाहिँ सडङ्ग फिल्म बनाउने हाम्रो सुरज सुनवार भन्ने दाइ हुनुहुन्छ, उहाँले धेरै 10 वर्षपछिको चाहिँ यो फिल्मलाई अध्ययन गरेर एउटा खजुरे ब्रो बनाउने फिल्म बनाउनु भएको छ। यसमा हामी राम्रै बनाउनु भएको छ, उहाँ हामी यसमा गर्व मान्दैछु। र यो थोरै शब्द म बोलेर यो माइक हस्तान्तरण गर्दैछु हाम्रो पवन दाइलाई, यति भन्न चाहन्छु। नमस्कार, thank you.
यहाँ उपस्थित हुनुभएको सबै खास म चाहिँ अब कलाकार साङ्गीतिक क्षेत्रमा थिएँ, तर यो मेरो फर्स्ट फिल्म हो यो खजुरे ब्रो। मेरो पनि एउटा रोल छ यहाँ। प्लस अब धरानको वासी हुनाले यहाँलाई अब यो फिल्मदेखि मार्फत सपोर्ट गरेको हो। आशा छ हेरिदिनु होला, माया गरिदिनुहुन्छ भन्ने धेरै आशा छ। प्लस अब त त्यति हो। अब।
उहाँहरूले यस चलचित्रको विषयमा जानकारी गराइसक्नु भएको छ, उहाँहरूको पनि यस चलचित्रमा भूमिका रहेको छ। र अब भने यहाँहरूमाझ सञ्चालकहरूमाझ केही जिज्ञासाहरू भए फ्लोर ओपन भएको म यहाँहरूलाई जानकारी गराउँदछु।
गराइसक्नु भएको छ है। अब यो फिल्मको चाहिँ अलिकति अर्को एउटा पाटो चाहिँ म थोरै यहाँ बताउन चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि यो हामी पर्सि 26 गते बेलुका 6 बजेदेखि चाहिँ हामीले एउटा च्यारिटी सो पनि गर्न गइराखेका छौँ। र यो च्यारिटी सो चाहिँ हामीले त्यस्तो भव्य व्यापक रूपमा हामीले च्यारिटी अब प्रचार प्रसारहरू नगरिकन एउटा सो चाहिँ हामीले गर्ने र सोको लागि चाहिँ अब त्यहाँको फिल्म हल मालिक लगायत यो निर्माण पक्षले पनि त्यो सो बापतको चाहिँ कुनै शुल्क नलिने भन्ने खालको त्यहाँ चाहिँ एउटा हाम्रो शर्त भएको छ। र त्यो पछाडि सो चाहिँ के को लागि हामीले गर्ने भन्दाखेरि यो धरान 20 चिन्डे डाँडामा चाहिँ सुम्निमा पारुवाङको प्रतिमा निर्माण कार्य चाहिँ जुन हाम्रो धरानका मेयर हर्क साम्पाङले गरिराख्नु भएको छ, त्यसैलाई सहयोग पुऱ्याउँ भन्ने हिसाबले यो फिल्मको युनिटसँग सुरुमै फिल्मको सुटिङको दौरानमै एउटा शर्त भएको थियो। त्यो शर्त बमोजिम चाहिँ हामीले यो सुम्निमा पारुहाङ प्रतिमाको लागि त्यो सोबाट उठेको रकम चाहिँ यहाँको केही खर्चहरू कटाएर चाहिँ त्यहाँ हस्तान्तरण गर्ने, प्रदान गर्ने भन्ने कार्यक्रम पनि छ। यो कुरा चाहिँ अलिकति छुटेको होला। त्यसले गर्दाखेरि अब यो फिल्म त तपाईँको साथीहरूले भने जस्तै धरानको एउटा कथावस्तु खजुरे भन्ने एउटा व्यक्ति हुनुहुन्थ्यो होइन। उहाँलाई अब धेरैले चाहिँ आम जनमानसले चाहिँ तपाईँको एउटा सधैँ हाँसिराख्ने, हँसाइराख्ने होइन, आफू दुःख पीडामा हुँदा पनि सधैँ हाँस्नुपर्छ भन्ने एउटा क्यारेक्टर हुनुहुन्थ्यो दाइ होइन। उहाँ चाहिँ जो स्वर्गीय भइसक्नु भएको छ, उहाँको नामलाई नै टिपेर यो फिल्म चाहिँ बनाइएको छ। र यो फिल्म चाहिँ अब कस्तो छ भन्ने कुरा चाहिँ 28 गते पछाडि अब थाहा हुन्छ। र यो जुन फिल्मभन्दा अगाडि चाहिँ निर्माण पक्षसँग नै एउटा सहमति गरेर तपाईँको सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि चाहिँ यो फिल्मबाट यो च्यारिटी सो पनि हुन गइराखेको छ। र सम्पूर्ण अब पत्रकार साथीहरूलाई पनि हामी समन्वय गरेर, हाम्रो विकासजीसँग समन्वय गरेर यहाँहरू पनि त्यो च्यारिटी सोको दिन पनि आइदिनु हुन पनि म अनुरोध गर्छु। र यो फिल्म चाहिँ अल ओभर नेपाल चाहिँ अब 28 गते होइन रिलिज हुन गइराखेको छ। र सम्पूर्ण देश विदेशमा रहनुहुने महानुभावहरूले यो फिल्मलाई चाहिँ हाम्रो धरानको कथावस्तु, विषयवस्तु, पात्र चरित्रहरू भएको हुनाले हेरिदिनु हुनको लागि म अनुरोध गर्दै यो च्यारिटीमा पनि अब यहाँहरूले होइन यो फिल्म युनिटलाई पैसा दिने होइन, हाम्रो सुम्निमा पारुहाङ कोही छुट्नु भएको छ, धेरै अब सहयोगहरू उठिसकेको छ। सायद मलाई लाग्छ धरानेहरू धेरैले त्यसको लागि सहयोग गरिसक्नु भएको छ। त्यही पनि कोही सहयोग चाहिँ तपाईँको सहयोग गर्नको लागि छुट्नु भएको छ भने पनि यो एउटा अवसरको रूपमा हुनेछ। त्यसको लागि हाम्रो साथीहरूसँग हामी सम्पर्क गर्न सक्छौँ। अहिले यो टिकटको हकमा चाहिँ हामीले टिकटको हकमा पनि जानकारी दिउँ। 5500को हामीले एउटा टिकट बनाएका छौँ, सबैभन्दा भिआइपी टिकट। त्यो टिकट चाहिँ तपाईँको काटिसके पछाडि के त भन्दाखेरि च्यारिटी त त्यही फिल्मै हेर्ने हो, त्यस पछाडि चाहिँ उहाँहरूको नाम चाहिँ त्यो सुम्निमा पारुहाङको शिलालेखमा लेखिन्छ, त्यो एउटा। अनि त्यस पछाडि हामीले 2500को टिकट बनाएको छौँ र हामीले 1000 नबनाइकन सबैलाई एक्सेस होस् भन्ने हिसाबले 500को पनि बनाएको छौँ होइन। अब 5500 र 2500 चाहिँ अब त्यो धेरै पहिला सहयोग गरिसक्नु भएको हुनाले यो धेरै अहिलेसम्मको हाम्रो यसो हेर्दाखेरि धेरै बिक्रीहरू पनि छैन होइन, धेरै चाहिँ अब 500कोमै नै धेरै फोकस भएको हुनाले कोही इच्छुक सहयोगी दाताहरू हुनुहुन्छ भने पनि हजुरहरूले यो फिल्म हेरेर सहयोग पनि गरिदिन सक्नुहुनेछ। किन भन्दाखेरि यो फिल्म हामी कुनै व्यक्तिले लाने पनि होइन, अर्को कुरा तपाईँको फिल्म युनिटले पनि लाने होइन, इभन हलले पनि त्यो दिन एक सो चाहिँ हामीले निःशुल्क गरिदिनु भएको छ। त्यो भएको हुनाले पुरै च्यारिटी सहयोगमै जाने भएको हुनाले पनि यो यसमा सहयोग गर्न सक्नुहुनेछ। र सम्पूर्णलाई अहिले यहाँ विभिन्न मिडिया मार्फत हेरिरहनुभएका देश विदेशमा रहनुहुने सम्पूर्णलाई यो फिल्म धरानको कथावस्तु, अर्ग्यानिक कथावस्तु होइन, यहाँको पात्र चरित्र, यो हास्य रसमा भए पनि तपाईँको यसमा सन्देशहरू धेरै छ र यो फिल्मलाई सफल बनाइदिनु हुनको लागि सम्पूर्णमा हार्दिक अब तर फेरि यो पुरै सुरुदेखि लास्टसम्म हाँस्नु पनि पाइन्छ र यसमा चाहिँ तपाईँको हाँसोको साथमा तपाईँको यसमा सन्देशहरू पनि पाइन्छ क्या। यो फिल्म हेर्दै गइसके पछाडि थाहा हुन्छ। अब अहिले सबै कुरा होइन, अब हामी 26 गते यहाँहरूलाई पनि एकदमै निम्तो छ, चुले निम्तो छ।
खजुरे ब्रोले के सन्देश दिनु भन्नुभएको, thank you. तपाईँले यो फिल्मलाई चाहिँ कस्तो भने एउटा वास्तविक उसको रियल एउटा भनौँ न, एउटा उसले भोगेको, उसले देखाएको समाजलाई होइन, धरानमा एउटा उसले एउटा गरिरहेको आधारमा उसले क्यारेक्टरहरू, उसले मासु खाने, अब के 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 साबुनहरू खाइरहेको, उसको अब एनर्जी पावरहरूलाई देखाएको छ होइन। अनि उसले एउटा खजुरे ब्रोलाई चाहिँ अलिक मेन एउटा हिरो आधारमा नितिशा जस्तो राम्री ब्युटिफुल गर्ललाई चाहिँ मन पराएको, प्रपोज गरेको आधारमा चाहिँ एउटा बनाएको छ फिल्म। त्यसमा हाँस्य कलाकारहरू हाम्रो धेरै नवीन मानन्धर भन्ने हाम्रो डाइरेक्टर भालुडन भन्ने एउटा सडङ्ग फिल्म छ, उहाँले चाहिँ धेरै राम्रो क्यारेक्टर गर्नुभएको छ। यो फिल्ममा चाहिँ जस एउटा गरम मसाला, जस रमाइलो हँसाउने कमेडी अनि रुने टाइपको एउटा भनौँ हामी अब धरानमा बोल्ने अब भाषा शब्द ठाडो उच्चारण दिएको छ यसमा, त त म के के अब त्यस्तै टाइपले यसमा चाहिँ नयाँ तरिकाले चाहिँ पूर्वलाई चाहिँ एउटा आधारमा चाहिँ यो फिल्मलाई चाहिँ देखाइदिएको छ। त्यही भएर यो फिल्ममा चाहिँ धेरै राम्रो छ भन्ने म चाहन्छु। सडङ्गै 2 बनाउनु खोज्दै हुनुहुन्थ्यो ग्याङ्स्टरको बारेमा, तर अब यो उसकै साथीवर्गहरूले उहाँ हङकङ बस्ने निवासी हुन्छ, यहाँ माइती चाहिँ धरान हो उसको, अनि उहाँले चाहिँ त्यही धरानकै साथीहरूले चाहिँ किन सडङ्ग बनाउने, यो खजुरे ब्रो बनाउनु न भनेर चाहिँ 10 वर्ष ग्यापमा उसले स्टोरी गरेर उसले कथालाई खजुरे ब्रोको कहानीहरू युट्युबमा हेरेर खजुरे कस्तो रहेछ मान्छे, उसको क्यारेक्टर कस्तो निभाउँछ भनेर त्यही आधारलाई चाहिँ उहाँले फिल्म बनाइदिनु भएको छ। हामी खुसी छौँ किनभने उहाँ जहाँ भए पनि आखिरी उहाँले धरानको एउटा क्यारेक्टरको लागि एउटा राम्रो मुभी बनाइदिनु भएकोमा हामी पनि यसो मुभीमा खेलिदिएकोमा हामी पनि गौरवान्वित छौँ। एउटा नवीन मानन्द भयो हाम्रो भालुडन, अनि हाम्रो महेश त्रिपाठी हुनुहुन्छ, अनि उहाँले विभिन्न फिल्म खेल्नुभएको छ। अनि हाम्रो कलाकार रियल राई हुन्छ, नीति शाह हुनुहुन्छ, विभिन्न थुप्रै कलाकारको नामहरू त थाहा भएन होइन। हाम्रो बाबु पनि दाई हुन्छ, हाम्रो मेन चाहिँ दाई चाहिँ जा।
र निर्माता निर्देशक हाम्रो सुरज सुनार चाहिँ मेरो नाता भएको हुनाले मैले धेरै अलिकति सहयोग गरेँ होइन। हजुरले भन्नुभएको कुरामा अब यो फिल्मले देखाउनु खोज्नु भएको के हो भन्ने कुरा चाहिँ अब अहिले ट्याक्क सबै भन्यौँ भने होइन, यो फिल्मको अब उयो होला 26 गते 28 गते नै पर्ख्यौँ। तर हजुरले भन्नुभएको कुरा एउटा कुरा चाहिँ के हो भने हजुरले भन्नुभयो जस्तै हो, खजुरे भन्ने धरानको पात्र हुनुहुन्थ्यो, उहाँको हेटर्सहरू पनि थिए, हेटर्सभन्दा बढी उहाँलाई माया गर्नेहरू पनि धेरै देखिन्छ। किन भन्दाखेरि उहाँको बारेमा भन्नुपर्दाखेरि कस्तो भने पैसै नहुँदा पनि सम्पत्ति नहुँदाखेरि पनि एकदमै खुसी भएर बस्ने मान्छे पात्र हुनुहुन्थ्यो क्या उहाँ। अहिले त उहाँ दिवंगत भइसक्नु भएको छ होइन। अब यो फिल्मबाट चाहिँ तपाईँको अहिले मैले भन्नु खोजेको कुरा छ नि, बिना पैसा, पैसै नभइकन पनि एउटा मान्छे चाहिँ कसरी ह्याप्पी हुनसक्छ, अरूलाई कसरी आफू मात्रै ह्याप्पी हुने होइन, उहाँले अरूलाई पनि खुसी बनाउनुहुन्थ्यो क्या, नाचेर गाएर तपाईँको विभिन्न क्यारिकेचरहरू गरेर होइन। त्यो खालको सन्देशहरू चाहिँ यो फिल्मबाट पाउन सकिन्छ। र अर्को कुरा एउटा हामीलाई अलिकति अघिदेखि खालि बायोपिक भन्ने कुराहरू आइरहेछ, यो ठ्याक्क बायोपिक चाहिँ होइन। फेरि उहाँको नाम राखिएको खजुरे ब्रो, प्लस त्यहाँ चाहिँ तपाईँको त्यो केही घटनाक्रमहरू तपाईँको खजुरे दाईले जुन आफ्नो क्यारिकेचरहरू गर्नुभएको क्यारेक्टरहरू थियो त्यसलाई चाहिँ यहाँ पस्किएको छ। र धेरै चाहिँ अरू चाहिँ तपाईँको काल्पनिक कथै छ क्या यसमा। तपाईँको अब फेरि खजुरे ब्रोको ठ्याक्कै बायोपिक बनाउनु पर्दा त होइन अब धेरै सोच्नुपर्ने हुन्छ, तपाईँको उहाँको घर परिवारसँग एग्रिमेन्ट गर्नु पर्ला, विभिन्न कुराहरू होला होइन। खास चाहिँ उहाँको नाम राखिएर एउटा काल्पनिक कथा हो यो। काल्पनिकमा पनि तपाईँको हास्य रस प्लस सन्देशमूलक, अनि त्यस्तै गरी उहाँको केही क्यारेक्टरहरूलाई चाहिँ तपाईँको चित्रण गरिएको छ क्या, त्यति हो। अब यसको लागि चाहिँ अब यो एउटा पूर्वको यो एउटा अर्ग्यानिक कथा हो। अब अहिलेको फिल्मको ट्रेन्ड फेरि यो अरूले विरोध गरेको भन्ने पनि नहोस्, अहिलेको फिल्महरू चाहिँ तपाईँको पहाडी जनजीवन, तपाईँको विभिन्न गाउँहरूको ठाउँहरूको तपाईँको हास्य रसलाई टिपिएको छ। यो चाहिँ अर्ग्यानिक हिसाबले हाम्रो धरानको क्या सहरभित्रको एउटा क्यारेक्टरलाई पक्रेर गरिएको छ क्या। त्यसले गर्दाखेरि यो छुट्टै यसको युनिकनेस यसको छुट्टै हुन्छ र सहरकोलाई चाहिँ क्याच गरिएको हुनाले हाम्रो सहरमा बस्ने र खजुरे ब्रो, खजुरे दाईलाई चिन्नेहरूले चाहिँ यो फिल्म एकदमै मन पराउनुहुन्छ र प्रेजेन्टेसनको हिसाबले पनि, तपाईँको कथावस्तुहरूको हिसाबले पनि र उहाँको चरित्रको हिसाबले पनि भन्ने लाग्छ।
यो त एकदम निकै छोटो समयमा बन्यो होइन, एकदम छोटो समयमा बनाउनु भयो।
एकदम हजुर।
त्यसले चाहिँ छोटो समयको बावजुद त्यो चलचित्रलाई, त्यो चिजलाई चाहिँ न्याय गर्न सक्ला कि सक्दैन, के छ?
अब अहिले नै त ठ्याक्क भन्न नसकिएला होइन, फिल्मै तपाईँको अब प्रदर्शन नै भएको छैन, हामीले पनि हेरेका छैनौँ। त्यही पनि अब कथावस्तुहरू हामीले यसो पढ्दाखेरि डाइरेक्टर निर्माण पक्षले हामीलाई भन्दाखेरि एकदमै राम्रो छ क्या, तपाईँको एकदमै राम्रो छ।
किन भन्दाखेरि खालि त्यो यसो हँसाउने उयो गर्ने त्यो मात्रै छैन कि त्यहाँभित्र सन्देशहरू पनि छ। जस्तै सन्देशको लागि तपाईँको अहिले जल्दोबल्दो नेपालको भइराखेको सहकारीको केसहरू त्यहाँभित्र छ होइन। त्यहाँभित्र चाहिँ तपाईँको त्रिकोणात्मक लभ स्टोरीको कुराहरू छ होइन, धेरै कुरा छ क्या। अनि त्यसले गर्दाखेरि यो एकदमै इन्ट्रेस्ट जहाँसम्म लाग्छ तपाईँको सुरुदेखि लास्टसम्म दर्शक तपाईँको उङ्गेर बस्नु पर्दैन, निन्द्रा लाग्दैन, एकदम मजा आउँछ होइन, सन्देश पनि पाउनुहुन्छ, त्यही भन्ने लाग्छ सर।
हुन्छ।